नमस्कार सम्पूर्ण कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण क्वेसन काउसती म्युनिसिपालिटी अथवा काउसती नगरपालिकाको सेकेन्ड टर्मिनल एक्जामिनेसन दोस्रो त्रैमासिक परीक्षा 2082 अथवा 2082 को क्वेसनको चाहिँ सोल्युसन लिएर उपस्थित भएको छु कम्प्लिट रूपमा। र यो धेरै नै महत्त्वपूर्ण छ बुझ्नको लागि र तपाईलाई यो बेस्ट गाइड पनि हो कसरी चाहिँ लेख्ने, के गर्ने र चाहिँ राम्रो मार्क्स ल्याउनको लागि। त्यसो भएको हुनाले यो काउसती नगरपालिकाले निकालेको यो दोस्रो त्रैमासिक परीक्षा काउसती नगरपालिकाको शिक्षा विभाग भनौँ न, शिक्षाको चाहिँ एक्सपर्टहरूद्वारा निकालिएको यो महत्त्वपूर्ण क्वेसनलाई आज मैले हल गरिदिने कोसिस गरेको छु। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र चाहिँ यस्तै खालको चाहिँ अन्य क्वेसनहरू तयारी गर्नुहोला भन्दै म आजको यो क्वेसनहरू सुरु गर्न चाहन्छु। तपाईँहरूको पहिलो क्वेसन थियो read the text given below and do the task भनेर। क्लाइम्बिङ पोइमबाट आएको छ। हेर्नुहोस् त, climbing. High up in the apple tree climbing I go, with the sky above me, the earth below. Each branch is the step of a wonderful stair which leads to the town I see shining up there. Climbing, climbing higher and higher. The branches blow and I see a spear, the gleam of a turret, the glint of a dome, all sparkling and bright like white sea foam. On and on from bough to bough, the leaves are thick, but I push my way through. Before I have always had to stop, but today I am sure I shall reach the top. Today to the end of the marvelous stair, where those glittering pinnacles flash in the air. Climbing, climbing higher I go, with the sky close above me, the earth far below. यो एमी लोवेलले लेख्नु भएको र यसमा तपाईहरुले चाहिँ के भनेको छ, म यसलाई पनि नेपालीमा भनिदिउँ कि स्याउको रुखको अग्लो भागमा म चढ्दै जान्छु, म माथि निलो आकाश तल पृथ्वी हेर्छु, हरेक हाँगा एक सुन्दर भर्याङको ठाडो जस्तो छ जो मलाई माथि चम्किँदै गरेको सहरतिर लिएर जान्छु। म चढ्दैछु चढ्दैछु अझ माथि र माथि, हाँगाहरू हल्लिँदैछन्, म एउटा गुम्बज र मिनार देख्छु। गुम्बज र स्तम्भहरू चम्किरहेका छन्, सेतो समुद्र फेर्ने झैँ उज्यालो र चम्किला। हाँगाबाट हाँगामा अघि बढ्दै पातहरू बाक्ला छन्, तर म बाटो खोलेर अघि बढ्छु। पहिले म सधैँ बीचमै रोक्थेँ, तर आज म एक पक्कै पक्कै माथिसम्म पुग्नेछु भन्ने विश्वास छ। आज म त्यो अद्भुत भर्याङको अन्त्यमा पुग्नेछु, जहाँ ती झिलिमिली झिलिमिली टुप्पाहरू हावामा चम्किरहेका छन्। म चढ्दैछु चढ्दैछु अझ माथि र माथि, माथि आकाश नजिक तल पृथ्वीबाट भनेर एउटा चाहिँ अमिल जोन्सनले लेख्नुभएको धेरै नै महत्त्वपूर्ण पोइम हो यो भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूको चाहिँ यो क्लाइम्बिङबाट आएको क्वेसन यो काउसती नगरपालिकाको दोस्रो त्रैमासिक परीक्षाको क्वेसनहरू। Choose the best answer and fill up the blanks from the given alternatives भनेर तपाईँहरूको चाहिँ क्वेसन आएको रहेछ। What does the speaker compare the tree branches to भनेर सोधेको छ। यो क्वेसनले के भनेको छ भने भाइ बहिनीहरू तपाईँहरूले बुझेर गर्नुहोला। यो स्पिकरले रुखका हाँगाहरूलाई कसँग तुलना गरेका छन् भनेर सोधेको छ र यसमा चाहिँ तपाईँहरूलाई चारवटा अप्सन दिएको छ। त्यो मध्येको बेस्ट चाहिँ मैले हरियोमा देखाइदिएको छु, हरियो कलरमा, ताकि तपाईँहरूलाई स्क्रिनमा हेरेर पनि चाँडो बुझ्नु होला भनेर हो। स्टेप्स अफ अ स्टेयर भनेर तपाईँहरूले लेख्नुपर्छ, भर्याङका सिँढीहरूसँग भनेर आन्सर लेख्नुभयो भने त्यो धेरै राम्रो हुन्छ। त्यस्तै गरेर नम्बर बीमा छ what sights does the speaker notice while climbing higher भनेर सोधेको छ। यो क्वेसनले के भनेको छ भने कि स्पिकरले माथि चढ्दा के के दृश्य देख्छन् भनेको हो नि त।
उनले देखेका दृश्यहरू के के हुन् भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूलाई चारवटा अप्सन मध्येको आइआई चाहिँ उसले देखेको चाहिँ खास दृश्यहरू हो। A spire, a turret and a dome भनेर तपाईँहरूले लेख्दाखेरि धेरै राम्रो हुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ स्पियर भनेको हामी नेपालीमा बुझ्दाखेरि मिनार भनेर पनि बुझ्छौँ। एउटा चाहिँ गुम्बा, गुम्बा जस्तै गुम्बज भनेको, र एउटा टावर भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्नु भने राम्रो हुन्छ। Spire, a turret and a dome भनेर लेख्नु होला। त्यस्तै गरेर नम्बर सीमा आएको रहेछ, what feelings does the speaker express about reaching the top भनेर आएको छ। तपाईँहरूको सीमा चाहिँ माथिसम्म पुग्ने बारे स्पिकरको भावना कस्तो छ भनेर क्वेसन आएको छ। ल हेर्नुहोस्, यसरी आएको छ र तपाईँहरूलाई चारवटा अप्सन दिएको छ। त्यो चारवटा अप्सनहरू हेर्नुहोला र त्यो मध्येको आइआइआई जुन हरियोमा मैले देखाइदिएको छु, कन्फिडेन्ट एन्ड डिटरमाइन्ड भन्ने चाहिँ तपाईँहरूको चाहिँ राइट आन्सर हुन हो। त्यसो भएको हुनाले आत्मविश्वासी र दृढ भनेको हो नि त, त्यो विश्वासले नै माथिसम्म पुग्छ भन्ने फिलिङ हो नि त। त्यसो भएको हुनाले कन्फिडेन्ट एन्ड डिटरमाइन्ड भनेर लेख्नुहोला। त्यस्तै नम्बर डीमा which natural elements are described in the speaker climbs भनेर सोधेको छ। यो चाहिँ के भनेको छ भने भाइ बहिनीहरू, स्पिकरले चढ्दाखेरि कुन प्राकृतिक तत्त्वहरूको वर्णन गरेको छ भनेर त्यसले भनेको छ। क्वेसन बुझेर गर्नु होला है। र यसमध्येको चारवटा अप्सनहरू छ जुन तपाईँहरूको फोर अप्सनहरू मध्येको आइआईको चाहिँ बेस्ट आन्सर हो। Rustling leaves and blowing branches भनेर लेख्नु होला। यो भनेको के हो भने हल्लिने हाँगाहरू र चाहिँ यो जुन बाक्ला चाहिँ पातहरू जुन छ नि, यो खरखराउने पातहरू भन्छ नि, त्यो रस्टलिङ भनेको खास गरेर हल्लिने पातहरू र तपाईँको ब्लोइङ ब्रान्चेस भनेको, ब्लोइङ भनेको चाहिँ एक प्रकारको हल्लिने पातहरू अथवा चाहिँ सुसाउने पातहरू अथवा खरखराउने पातहरू भनेर तपाईँहरू यसरी लेख्नुहोला। त्यस्तै नम्बर ईमा छ what central theme does the poem convey भनेर सोधेको छ। कविताको के विषयवस्तु के हो भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। यतिखेर चारवटा चाहिँ अप्सनहरू मध्येको तपाईँहरूले आइआईलाई नै राइट मान्नुहोला, किनभने aspiration and striving for goals भन्ने यसको राइट आन्सर हो। त्यसो भएको हुनाले तपाईँहरूले लेख्दाखेरि चाहिँ यो लेख्नुहोला। यो भनेको के हो भने भाइ बहिनीहरू, लक्ष्य प्राप्तिका लागि प्रयास र आकाङ्क्षा भनेको। त्यसो भएको हुनाले यसलाई चाहिँ यसरी गर्नुहोला। तपाईँहरूको दोस्रो नम्बर प्यासेजमा आएको छ read the following passage and do the following exercise भनेर। कोर्स तपाईँहरूको चाहिँ बुकै टेक्स्ट बुककै क्वेसन हो यो, सिडिसीले तयार गरेको पाठ्यक्रम विकास केन्द्रकै जुन टेक्स्ट छ त्योबाट आएको हो क्लास 10को। Cyber security basic internet safety tips भन्ने चाहिँ एउटा प्यासेज आएको छ र यसलाई म एकचोटि स्क्रिन अनुसार हेरिदिन्छु, तपाईँहरू पनि स्क्रिनमा हेर्नुहोला। When you want to make your home secure, अझ तपाईँहरू चाहिँ बुक छ भने त बुक खोल्दा अझ राम्रो हुन्छ है भाइ बहिनीहरू। You lock the door. When you want to prevent your bike from being stolen, you use a bike lock. When you want to protect your valuable possessions, you keep them in a safe. But what do you do to protect your identity online? Modern life is fundamentally intertwined with the internet. Nearly every daily task now has the opportunity for online integration, and almost everyone wants multiple devices, including laptops, phones, tablets, smart watches, smart TVs, and many more. The more accounts and devices you have online, the greater the potential is for criminals to access your personal information and take advantage of you. Online safety 18 important no matter your age or life stage, but there are particular concerns for certain vulnerable groups like children, teenagers, and senior citizens. When it comes to internet safety, it is best to start with the basics. Here are some tips to guide you as you evaluate your online habits and make small changes to ensure your privacy and security on the internet. While creating a new password, Pay attention to strong password requirements. Use different user IDs or password combination for different accounts. Make the password more complicated by combining letters, numbers, and special characters, and create hard to guess passwords and keep them private. Change your passwords quite often. Don't share your passwords with other people. Make sure passwords and password hints are stored securely. Record passwords in an encrypted file on your computer or select another secure password store method. Avoid writing them down. Prevent auto login, uncheck keep me sign in and remember my password option भनेर तपाईहरुले चाहिँ यसरी गर्नुपर्छ भाइ बहिनीहरू। म यसलाई नेपालीमा पनि भनिदिन चाहन्छु तपाईहरुलाई सजिलोको लागि, एकचोटि सुन्नुहोला। साइबर सुरक्षा आधारभूत इन्टरनेट सुरक्षा सुझावहरू भनेको यो असाध्यै व्यावहारिक छ यो क्वेसन। जब तपाईँ आफ्नो घर सुरक्षित बनाउन चाहनुहुन्छ, तपाईँ ढोका लक गर्नुहुन्छ। जब तपाईँ आफ्नो साइकल चोरी हुनबाट जोगाउन चाहनुहुन्छ, तपाईँ साइकलमा लक लगाउनुहुन्छ। जब तपाईँ आफ्नो मूल्यवान वस्तुहरू जोगाउन चाहनुहुन्छ, तपाईँ तिनीहरूलाई सेफमा राख्नुहुन्छ। तर तपाईँ आफ्नो अनलाइन पहिचान आइडेन्टिटी जोगाउन के गर्नुहुन्छ? आधुनिक जीवन इन्टरनेटसँग गहिरो रूपमा जोडिएको छ। हाम्रो दैनिक कामहरूमध्ये धेरै अब अनलाइन गर्न सकिन्छ र प्राय सबैसँग laptop, mobile, tablet, smart watch, smart TV आदि उपकरणहरू हुन्छन्। जति धेरै अनलाइन खाता र उपकरणहरू हुन्छन्, उति नै बढी सम्भावना हुन्छ कि अपराधीहरूले तपाईको व्यक्तिगत जानकारीमा पहुँच पाउने र त्यसको दुरुपयोग गर्ने। इन्टरनेट सुरक्षा उमेर वा जीवनको चरणभन्दा पनि सबैका लागि जरुरी हुन्छ। तर केटाकेटी, किशोर र वृद्ध जस्ता केही कमजोर समूहहरूका लागि यो विशेष रूपमा महत्त्वपूर्ण हुन्छ। इन्टरनेट सुरक्षा सुरु गर्नका लागि केही आधारभूत कुराबाट सुरु गर्नु राम्रो हुन्छ। तल दिएका सुझावहरूले तपाईलाई आफ्नो अनलाइन बानीहरू मूल्याङ्कन गर्न र सानातिना परिवर्तनहरू गरेर आफ्नो गोपनीयता, प्राइभेसी र सुरक्षा सेक्युरिटी सुनिश्चित गर्न सहयोग पुर्याउँछ। नयाँ पासवर्ड बनाउँदा बलियो पासवर्डका नियमहरूमा ध्यान दिनुहोस्। प्रत्येक खाताको लागि फरक युजर आइडी र पासवर्ड प्रयोग गर्नुहोस्। पासवर्डमा अक्षर, अङ्क र विशेष चिन्हहरूको संयोजन गरेर त्यसलाई कठिन बनाउनुहोस्। पासवर्ड कसैसँग पनि नबाँड्नुहोस् र समय समयमा परिवर्तन गर्नुहोस्। पासवर्ड र सङ्केतहरू सुरक्षित रूपमा भण्डारण गर्नुहोस्। कम्प्युटरमा इन्क्रिप्टेड फाइलमा राख्नुहोस् वा सुरक्षित भण्डारण प्रणाली प्रयोग गर्नुहोस्। पासवर्डहरू कागजमा लेखेर राख्नबाट जोगिनुहोस्। किप मी साइन इन वा रिमेम्बर my password जस्ता विकल्पहरू अनचेक गर्नुहोस् ताकि अटो लगइन रोकियोस् भनेर तपाईहरुलाई यसरी चाहिँ तपाईहरुलाई चाहिँ यो एउटा सुझाव सहितको चाहिँ एउटा प्यासेज आएको छ भाइ बहिनीहरू। तपाईहरुलाई यसबाट आएको क्वेसन छ, write true for true and false for false statement भनेर आएको छ। तपाईहरुले एकदम राम्रोसँग यसलाई पनि गर्नुहोला। त तपाईहरुलाई भनेको छ we use door lock to save our bike from being stolen भनेर सोधेको छ। अब हामी हाम्रो साइकल चोरी हुनबाट जोगाउन ढोका लक गर्नुपर्छ भनेर भनेको छ। ढोका लक गर्ने होइन, साइकल लक गर्ने हो। त्यसो भएको हुनाले यसलाई तपाईहरुले फल्स मान्नुहोला। Internet has become an essential part in our daily life भनेको छ। अब यो इन्टरनेट त हाम्रो दैनिक जीवनको धेरै नै आवश्यक बनिसकेको छ, यसलाई ट्रु नै गर्नुहोला। There is a high chance of cyber crimes if we have many accounts and device भनेर सोधेको छ। कि इन्टरनेटले तेस्रो नम्बरमा छ, धेरै के भनेको छ भने धेरै खाता र उपकरणहरू भएको साइबर अपराधको सम्भावना बढी हुन्छ। खाता र उपकरण भयो भने यो चाहिँ ट्रु लेख्नु होला। त्यस्तै आइबीमा छ, it is needless to ensure our privacy on the internet भनेर सोधेको छ। यो इन्टरनेटमा गोपनीयता सुनिश्चित गर्नु आवश्यक छ भनेर सोधेको छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ इन्टरनेटमा गोपनीयता सुनिश्चित गर्नु अनावश्यक, सरी, आवश्यक छैन अथवा अनावश्यक छ भनेको छ। यो फल्स हो, सुनिश्चित गर्नुपर्छ। त्यस्तै गरेर नम्बर भीमा छ, we should write passwords to remember in the future भनेर सोधेको छ। अब यो पनि खासै चाहिँदैन। हेर्नुहोस्, यो लगइन गरिसकेपछि तपाईँहरूको चाहिँ अटोमेटिक नै बसिरहेको हुन्छ। त्यसले गर्दा भविष्यमा सम्झन पासवर्ड लेखेर राख्नुपर्छ भन्ने चाहिँ होइन। त्यसले गर्दा यसलाई पनि तपाईँहरूले फल्स मान्नु होला, त्यो अटोमेटिक त्यहीँ नै रहेको हुन्छ। गरेर तपाईँहरूको आन्सर this क्वेसनमा how do you save our valuable things भनेर सोधेको छ। क्वेसनमा we save our valuable things by keeping them in a safe or using locks to protect them भनेर आन्सर लेख्नु होला। के भनेको हो भने म आफ्नो मूल्यवान वस्तुहरू सेफमा राखेर वा लक प्रयोग गरेर जोगाउँछु भन्नु होला। Who are prone to be victimized in the cyber world भनेर सोधेको छ। अब यसले यो आयो भने तपाईँहरूले हु भनेको हुनाले डाइरेक्ट आन्सर लेख्नु होला। Vulnerable groups like children, teenagers and senior citizens are prone to be victimized in the cyber world भनेर लेख्नु होला। केटाकेटी, किशोर र वृद्ध जस्ता कमजोर समूहहरू, भल्नरेबल भनेको कमजोर समूहहरू साइबर संसारमा सजिलै पीडित हुन सक्छन् भनेर लेख्नु होला। त्यस्तै गरेर what do you need to do for your cyber safety भनेर अर्को क्वेसन सोधेको छ। We need to use strong passwords, keep them private, avoid auto login and regularly update passwords भनेर लेख्नु होला। यो भनेको के हो भने भाइ बहिनीहरू, बलियो पासवर्ड प्रयोग गर्नुपर्छ, गोप्य राख्नुपर्छ, अटो लगइन नचलाउनुपर्छ र समय समयमा परिवर्तन गर्नुपर्छ भनेको हो यो। त्यस्तै गरेर who is this text for भनेर सोधेको छ। यो टेक्स्ट कसको लागि हो भनेर। This text is for everyone who uses the internet, especially vulnerable users who need guidance on online safety भनेर तपाईँहरूले राख्न सक्नुहुन्छ। यो पाठ सबै इन्टरनेट प्रयोगकर्ताका लागि हो, विशेष गरी कमजोर र असुरक्षित प्रयोगकर्ताहरूका लागि भनेर तपाईँले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। Who do you think is responsible for cyber crime? How भनेर सोधेको छ। Cyber criminals are responsible, they access personal information and misuse it भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। साइबर अपराधीहरू जिम्मेवार हुन्छन् किनकि उनीहरूले मानिसहरूको व्यक्तिगत जानकारी चोरी गरेर दुरुपयोग गर्न सक्छन् भनेर यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 3 मा आएको छ एउटा अनसिन प्यासेज, र यो अनसिन प्यासेज धेरै नै अलि टफ खालकै जस्तो लाग्छ मलाई चाहिँ। बर्न इन, ल हेर्नुहोस् त यहाँ के भनेको छ, born in Trier in 1818 into an assimilated Jewish family that soon converted to Protestantism. Karl Marx attended the local gymnasium. Gymnasium, हेर्नुहोस् है वर्डहरू कति डिफिकल्ट नै छ। Gymnasium and in 1835 the University of Bonn, where he was supposed to follow the footsteps of his father, उनको चाहिँ बाबाको नाम भनेको छ, of his father Heinrich Marx. हेर्नुहोस् त, हाइनरिक मार्क्स, राम्रोसँग सम्झिनु होला, Heinrich Marx. Marx and study law. The following year he secretly became engaged to Jenny Son, Jenny, अब हेर्नुहोस् त, जेनी भोन वेस्टफालेन। हेर्नुहोस् त, जेनी भोन, म दोहोऱ्याइदिइरहेको छु तपाईँहरूलाई सजिलो होस् भनेर उच्चारण गर्न। जेनी भोन Westphalen, whom he married in 1843. Of their four children, only two survived their childhood years in 1836. Marx transferred to Berlin, where he soon became interested in, ल हेर्नुहोस् त, interested in Hegelian, ल हेर्नुहोस्, interested in Hegelian philosophy. After his dissertation on Democritus, हेर्नुहोस् है, Democritus word हेर्नुहोस्, dissertation on Democritus and ल हेर्नुहोस् त, Democritus and Epicurus, हेर्नुहोस् है वर्डहरू, Epicurus was accepted at the University of Jena in 1841. Jena in 1841. He turned to journalism, editing for a time the, अब हेर्नुहोस् त, त्यसपछिको वर्ड हेर्नुहोस् कति गाह्रो वर्ड राखिदिएको छ तपाईँहरूलाई। त्यसपछि अर्को छ वर्ड, म तपाईँहरूलाई चाहिँ एउटा एउटा गरेर भनिदिन खोजिरहेको छु किनभने यो अलिकति कठिनै छ। Editing for a time the, उच्चारणै गर्न तपाईँहरूलाई गाह्रो गाह्रो हुनेछ, त्यसो भएको हुनाले मैले यसलाई अलिक केयर गरिरहेको छु। राई निश्चय, हेर्नुहोस् है, राई निश्चय साइटङ, साइटुङ, not साइटङ, साइटुङ, राई निश्चय साइटङ, सरी साइटुङ, राई निश्चय साइटुङ इन कोलोनी साई, फेरि एकचोटि म भन्दैछु तपाईँहरूलाई बुझ्नको लागि, राई निश्चय साइटुङ, ल हेर्नुहोस् त, Zeitung in Cologne until it was banned in 1843. 1843. Radicalized by his tenure as editor, Marx was forced to leave Germany and take up residence in Paris in 1943. Here he met Friedrich Engels. Friedrich Engels, the son of a wealthy North German businessman who had just returned from an extended stay in England. Marx moved to Brussels in 41845. ल हेर्नुहोस् त, 41,845, but returned to Germany briefly during the revolutionary year of 1848-19. तपाईहरुले यो ब्रसल छ नि, जुन Marx move to Brussels in 1845 भनेको तपाईहरुको 1845 4 मा भनेको है। But returned to Germany briefly during the revolutionary years of 1848-49, when he edited the, फेरि उनले चाहिँ एडिट गरेका छन्, edit the Neue Rheinische Zeitung, Neue Rheinische Zeitung, spelled in the aftermath of the unsuccessful revolution in 1849. Marx and his family settled in London, where he spent the rest of his life in poverty, researching and writing on various topics, mostly on current events or issues pertaining to political economy, and continuing to the organizational efforts of the communist movement.
Adversely affected by the death of his wife Jenny and his oldest daughter in the early 1880s and already in ill health due to year of hardship. Marx died in 1883. Marx's earliest writings revolve around a critique of religion, which he initially conceived as the preliminary text of any radical philosophy. In the first and only issue of the
only issue of the तपाईहरुको चाहिँ issue of the
in the first and only issue of the
तपाईहरुले चाहिँ यो वर्डलाई पनि राम्रोसँग ख्याल गर्नुहोला, of the Deutsche Französische Jahrbuch। हेर्नुस् त कति डिफिकल्ट छ यो हामीलाई बुझ्नलाई। यो Deutsche Französische Jahrbuch
in 1844. He tackled the thorny issue of Jewish emancipation in the notorious essay on the Jewish questions. Although the essay has been frequently controversial because of Marx's derogatory remarks about Jewish business practices, his central argument is that emancipation is incomplete
भनेर तपाईहरुलाई यसरी चाहिँ एउटा अलि डिफिकल्ट खालकै एउटा प्यासेज छ र यसलाई पनि म एकपटक नेपालीमा भनिदिन चाहन्छु, तपाईहरु ध्यानपूर्वक सुन्नुभयो भने क्लियर भइहाल्नुहुन्छ। सन् 1818 मा जर्मनीको यो ट्रियर सहरमा जन्मिएका कार्ल मार्क्स एक यहुदी परिवारमा जन्मिएका थिए र जसले पछि प्रोटेस्टन्ट धर्म ग्रहण गरे। मार्क्सले स्थानीय विद्यालय जसलाई जिम्नेसियममा अध्ययन गरेर सन् 1835 मा युनिभर्सिटी अफ बोनमा प्रवेश लिए, जहाँ उनलाई आफ्ना बुवा हाइनरिख मार्क्सको पदचिन्ह पछ्याउँदै कानुन ल पढ्ने अपेक्षा गरिएको थियो। तर अर्को वर्ष उनले गुप्त रूपमा जेनी भोन वेस्टफालेन not Westphalen, वेस्टफालेनसँग विवाहको लागि सगाई गरे अथवा इङ्गेजमेन्ट गरे, जससँग उनले सन् 1843 मा विवाह गरे। उनीहरूका चार सन्तानमध्ये केवल दुईजना मात्र बाल्यकाल पार गर्न सके। सन् 1836 मा मार्क्स बर्लिन स्थानान्तरण अथवा बसाइसराई गरे र त्यहाँ उनले छिट्टै हेगेलियन दर्शन अथवा फिलोसोफीमा रुचि देखाए। सन् 1841 मा उनले डेमोक्रेटिस र एपिक्युरस विषयमा गरेको अनुसन्धान प्रबन्ध युनिभर्सिटी अफ जेनाले स्वीकृत गरेपछि उनी पत्रकारितातर्फ लागे। केही समयका लागि उनले राइनेस्चे साङटुङ नामक पत्रिकाको सम्पादन गरे, तर सन् 1843 मा उक्त पत्रिका प्रतिबन्धित भयो अथवा ब्यान भयो। पत्रिकाको सम्पादक रहँदा उनी अझ कट्टर बने र त्यसैकै कारण उनलाई जर्मनी छोड्न बाध्य बनाइयो। सन् 1843 मा उनी पेरिस गए, जहाँ उनले धनी जर्मन व्यवसायीका छोरा फ्रेडरिक एंगल्ससँग भेटे र एंगल्स भर्खरै इङ्ल्यान्डको लामो भ्रमणबाट फर्केका थिए। सन् 1845 मा मार्क्स ब्रुसेल्स पुगे, तर सन् 1848 देखि 49 का क्रान्तिकारी वर्षहरूमा उनी केही समयका लागि पुनः जर्मनी फर्किए र नोए राइनिस्चे साङटुङ नामक पत्रिका सम्पादन गरे। सन् 1849 मा असफल क्रान्तिपछि उनलाई पुनः निर्वासित गरियो र उनी आफ्नो परिवारसहित लन्डनमा बसोबास गर्न थाले। त्यहाँ उनले जीवनको बाँकी समय गरिबीमा बिताए। विभिन्न विषयहरूमा अनुसन्धान र लेखन गरे। विशेष गरी राजनैतिक अर्थशास्त्र, पोलिटिकल इकोनोमिक र कम्युनिस्ट आन्दोलनका सङ्गठनात्मक गतिविधिमा योगदान दिए। उनकी पत्नी जेनी र जेठी छोरीको मृत्यु सन् 1880 तिर भएपछि पहिले नै कमजोर स्वास्थ्य भएका मार्क्स मानसिक रूपमा पनि प्रभावित भए र अनन्त सन् 1883मा उनको मृत्यु भयो। मार्क्सका प्रारम्भिक लेखहरू मुख्य रूपमा धर्मको आलोचनासँग सम्बन्धित थिए र जसलाई उनले कुनै पनि कट्टर दर्शनको पहिलो कार्यको रूपमा मानेका थिए र सन् 1844मा प्रकाशित डोइच फ्रान्जोसिसे याहरबुचर पत्रिकाको पहिलो र अन्तिम अङ्कमा उनले अन the Jewish question शीर्षकको विवादास्पद निबन्ध लेखे। जुन विवाद थियो, विवाद भएको हुने खालको उनले निबन्ध लेखे र जहाँ उनले यहुदीहरूको आर्थिक अभ्यासबारे केही आलोचनात्मक टिप्पणी गरे। तर उनको मुख्य तर्क यो थियो कि मुक्ति इमान्सिपेसन अधुरो छ, अर्थात् मानिसहरू सामाजिक र आर्थिक दृष्टिले अझै स्वतन्त्र हुन सकेका छैनन् भनेर उहाँले त्यसरी लेख्नुभयो। भाइ बहिनीहरू, तपाईँहरूको यसमा आएका क्वेसनहरू छ कि rearrange the following sentence in the correct order भनेर सोधेको छ। तपाईँहरूको क्वेसन यसरी आएको थियो, Marx married Jenny von Westphalen in 1843. Marx conducted research in London. Marx was born in Germany. He attacked the issue of Jewish emancipation. He studied Hegelian philosophy भनेर जुन तपाईँहरूको चाहिँ यो क्वेसन सोधेको छ र यसबाट तपाईँहरूले चाहिँ यसको चाहिँ करेक्ट अर्डर गरेर लेख्नुपर्नेछ भाइ बहिनीहरू। त यसरी करेक्ट अर्डर गर्दाखेरि तपाईँहरूले चाहिँ त्यसको चाहिँ वाक्यलाई मिलाएर लेख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यसलाई लेख्दाखेरि पहिलोमा तपाईँहरूले सी नम्बरको लेख्नुपर्ने हुन्छ कि Marx was born in Germany, Marx जर्मनीमा जन्मेका थिए, पहिलो त्यो ल्याउनु पर्यो। त्यसपछि तपाईँहरूले एलाई ल्याएर लेख्नुपर्ने हुन्छ, Marx married Jenny von Westphalen in 1843 भनेर ल्याउनु पर्यो। चाहिँ यो जेनी भोन वेस्ट फालेनसँग चाहिँ उनले बिहा गरे भनेर लेख्नु पर्यो। त्यस्तै गरेर तपाईँहरूले ई नम्बरको ल्याउनु पर्यो। त्यसपछि क्रमशः he studied ई नम्बरको he studied Hegelian philosophy भनेर ल्याउनु पर्यो। उनले त्यो अध्ययन गरेका हुन्। त्यसपछि तपाईँहरूको बी नम्बरको ल्याउनु पर्यो। क्रमशः बी नम्बरमा चाहिँ Marx conducted research in London. उनले चाहिँ लन्डनमा चाहिँ रिसर्चको चाहिँ उनले चाहिँ यहुदी के अरे सरी उनले चाहिँ यहुदी उनले चाहिँ मार्क्सले चाहिँ लन्डनमा अनुसन्धान कार्य गरे भनेर लेख्नु पर्यो। त्यस्तै गरेर तपाईँहरूले डी नम्बरको चाहिँ त्यसपछि तपाईँहरूले डीको लेख्नुपर्ने हुन्छ, he attacked the issue of Jewish emancipation भनेर ल्याउनु पर्यो। उनले यहुदी मुक्ति चाहिँ भन्छ नि, जसलाई इमान्सिपेसन सम्बन्धी विषयमा लेख लेखे भनेर तपाईँहरूले यसरी चाहिँ हल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले क्रमशः जन्म, त्यसपछि विवाह, त्यसको चाहिँ त्यो क्रोनोलोजिकल मिलाउँदा जन्म, त्यसपछि चाहिँ विवाह हुन्छ, त्यसपछि दर्शनको अध्ययन भयो होला, त्यसपछि लन्डनमा उनले अनुसन्धान गरे र लास्टमा चाहिँ यहुदी मुक्ति सम्बन्धी निबन्ध लेखन भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ त्यो मिलाएर क्रोनोलोजिकल मिलाएर अर्डर मिलाएर लेख्नुपर्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, यसमा चाहिँ सर्ट आन्सर क्वेसन भनेर सोधेको छ। Where and when was Karl Marx born? अब कार्ल मार्क्स कहाँ जन्मेका हुन् भनेको छ र कहाँ जन्मे र कहिले जन्मे भनेर सोधेको छ। He was born in Trier, Germany in 1818 भनेर तपाईँहरूले लेख्नु पर्यो। र कार्ल मार्क्स चाहिँ सन् 1818मा जर्मनीको ट्रायल भन्ने सहरमा जन्मेका थिए भनेर तपाईँहरूले कम्प्लिट आन्सर दिनु पर्यो।
त्यस्तै नम्बर बीमा छ, why did Marx go to the University of Bonn? Marx went to the University of Bonn because he was supposed to follow his father's footsteps and study law भनेर तपाईहरुले लेख्नु पर्यो। र चाहिँ उनी वास्तवमा चाहिँ युनिभर्सिटी अफ बोना गएका थिए किनभने उनले आफ्ना बुवाको पद चिन्ह पछ्याउँदै भनेको फुट स्टेप भनेको चाहिँ तपाईको चाहिँ बाबाकै भने अनुसारको पछ्याउँदै कानुन अध्ययन गर्नका लागि युनिभर्सिटी अफ बोनमा उनी पुगेका हुन्। बाबाले जे गर्नुभयो त्यही अनुसारको फुट स्टेप भन्छ नि, बुवाकै नै चाहिँ जे चाहिँ त्यो जुन सोख थियो त्यही अथवा बाबाको जे खालको चाहिँ पेसा थियो त्यही अनुसार चाहिँ उनी पढ्नको लागि भनेर उनी कानुन विषय पढ्नको लागि भनेर गएका हुन् भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै नम्बर सीमा छ, what was his thesis on भनेर छ। उनको थेसिस केमा थियो भनेर सोधेको छ। His thesis was on Democritus and Epicurus भनेर लेख्नु पर्यो। उनको चाहिँ थेसिस चाहिँ डेमोक्रिटस र एपिक्युरसमा सम्बन्धीमा थियो भनेर तपाईहरुले लेख्नुपर्छ। Who was, तपाईहरुको अर्को क्वेसन सोधिरहेको छ कि who was, के सोधेको छ भने who was यो के अरे who was Frederick Engels भनेर सोधेको छ। Who was Frederick Engels भनेर सोधेको छ। फ्रेडरिक एङ्गल्स को हो भनेर सोधेको छ। Frederick Engels was the son of a wealthy North German businessman and Marx collaborator in communist movement भनेर तपाईहरुले यसरी आन्सर दिनुभयो भने धेरै राम्रो हुन्छ। त तपाईहरुले चाहिँ के भनेर आन्सर दिनु पर्यो भने वास्तवमा उनी चाहिँ को रहेछन् त भन्दाखेरि फ्रेडरिक एङ्गल्स चाहिँ उत्तरी जर्मनका धनी व्यापारीका छोरा थिए र मार्क्सका कम्युनिस्ट आन्दोलनका सहकर्मी सहयोगी थिए भनेर यसरी तपाईहरुले चाहिँ आन्सर दिनुपर्छ। What is his comment on Jewish business practices भनेर क्वेसन सोधेको छ। यतिखेर चाहिँ तपाईहरुले चाहिँ Marx made derogatory remarks about Jewish business practices but argued that emancipation was incomplete भनेर लेख्नुपर्छ। त्यो कमेन्ट के थियो भनेर सोधेको छ नि त। त्यतिखेर मार्क्सले यहुदी व्यापारिक व्यवहारबारे केही आलोचनात्मक टिप्पणीहरू गरेका थिए, तर उनले भनेका थिए कि मुक्ति इमान्सिपेसन अझ अधुरो छ भनेर भनेका थिए भनेर तपाईहरुले यसरी चाहिँ त्यो कमेन्ट थियो भनेर लेख्नुपर्छ भाइ बहिनीहरू। त तपाईहरुको त्यसपछि interpreted the bar diagram that shows the number of students enrollment in different streams of a school भनेर तपाईहरुको चाहिँ एउटा चाहिँ क्वेसन सोधेको छ इन्टरप्रिटेसन गर्ने। त्यहाँ चार्टबाट तपाईहरुले इन्टरप्रिटेसन गर्नुपर्ने छ। साइन्स, ह्युम्यानिटिज, भोकेसनल भनेर तपाईहरुलाई यहाँ चार्टमा देखाइएको छ र यो अनुसार कसरी गर्ने भनेर म तपाईहरुलाई स्क्रिनमा देखाउँदैछु। तपाईहरुले व्याख्या गर्दा यसरी गर्नुहोला। The bar diagram illustrates the number of students enrolled in different streams of a school. From the diagram, it is clear that each stream has a varied number of students, indicating the popularity of certain subjects among the students. The science stream has the highest enrollment, suggesting that many students are interested in pursuing careers in medicine, in engineering, or research. The commerce stream comes next, reflecting a significant interest in business, accounting, and management studies. The arts stream has a moderate number of students, showing that humanities subject still attract learners through less than science and commerce. Vocational courses have the lowest enrollment, which may indicate either limited awareness or lesser preference for practical skill-based education among the students. Overall, the bar diagram highlights the preferences of students in choosing their academic streams, and it can help the school authorities plan resources, faculty and facilities according to the number of students in each stream भनेर तपाईहरुले यसरी चाहिँ बार ग्राफ चाहिँ लेख्नुपर्छ। म यसलाई पनि तपाईहरुलाई सजिलोको लागि नेपालीमा भनिदिउँ।
बार चार्टले विद्यालयका विभिन्न शाखा स्ट्रिमकामा भर्ना भएका विद्यार्थीहरूको संख्या देखाउँछ। यस चार्टबाट स्पष्ट हुन्छ कि प्रत्येक शाखामा विद्यार्थीहरूको संख्या फरक फरक छ र जसले विद्यार्थीहरूका विषय रोजाइहरूलाई जनाउँछ। विज्ञान शाखा साइन्स स्ट्रिममा सबैभन्दा बढी विद्यार्थी भर्ना भएका हुन्छन्, जसले देखाउँछ कि धेरै विद्यार्थीहरू चिकित्सा, इन्जिनियरिङ वा अनुसन्धान जस्ता क्षेत्रमा करियर बनाउन इच्छुक छन्। कमर्स शाखा दोस्रो स्थानमा छ, जसले व्यवसाय, लेखा, एकाउन्टिङ र व्यवस्थापन अध्ययन, जसलाई म्यानेजमेन्ट स्टडिज भनिन्छ, प्रति विद्यार्थीहरूको ठूलो चासो झल्काउँछ। कला शाखा भनेको आर्ट्स स्ट्रिममा विद्यार्थीहरूको संख्या मध्यम छ, जसले देखाउँछ कि मानविकी विषयहरू ह्युम्यानिटिज प्रति अझै विद्यार्थीहरूको आकर्षण छ, तर विज्ञान र कमर्स भन्दा केही कम छ। व्यावसायिक पाठ्यक्रमहरू भोकेसनल कोर्समा सबैभन्दा कम विद्यार्थीहरू छन्, जसको कारण विद्यार्थीहरूमा व्यावहारिक सिप आधारित शिक्षाप्रति चासो कम हुनु वा जानकारीको अभाव हुन सक्छ। समग्र रूपमा यो बार चार्टले विद्यार्थीहरूले आफ्नो शैक्षिक शाखा छनौट गर्दा देखाइएको रोजाइ र रुचि प्रिफरेन्स प्रमुख हुन्छ र यसले विद्यालय प्रशासनलाई हरेक शाखाको विद्यार्थी संख्या अनुसार स्रोत, शिक्षक र पूर्वाधार योजना, रिसोर्स, फ्याकल्टी एन्ड फेसिलिटिज तयार गर्न सहयोग पुर्याउँछ भनेर यसरी तपाईँहरूले व्याख्या गर्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको अर्को आएको छ write a news story based on the given outlines भनेर क्वेसन आएको छ। यो Pilatus Porter 9 AN CWC of Shangri-La एयरलाइन्सको बारेमा तपाईँहरूको चाहिँ एउटा एक्सिडेन्टको बारेमा आएको छ र माथिपट्टि क्लुजहरू दिएको छ र त्यो क्लुजको आधारमा तपाईँहरूले चाहिँ लेख्नुपर्नेछ। लेख्दाखेरि यसरी लेख्नुहोस्। Tragic plane crash at Thankot, Kathmandu, Kathmandu, January 12 RSS. Pilatus Porter 9 AN aircraft of Shangri-La Airlines crashed at Thankot, Kathmandu yesterday while flying from Kathmandu to Pokhara. Poor visibility due to adverse weather condition caused the plane to hit a telecom tower, leading to a massive fire on impact. The aircraft was carrying 25 people, including 3 crew members. Sadly, all passengers and crew on board lost their lives. Most of the victims were foreign tourists and civil servants visiting Nepal. Rescue teams rushed to the site, but unfortunately, no survivors were found. In response to the tragedy, the Minister of Civil Aviation issued a message of condolence to the families of the deceased. Shangri-La Airlines announced a compensation of Rs 5 lakh to the family of each victim. Authorities have launched an investigation to determine the exact cause of the accident. This devastating incident has left the nation in shock and mourning भनेर तपाईँहरूले चाहिँ यसरी लेख्नुपर्छ। यसको पनि म सजिलोको लागि तपाईँहरूलाई नेपालीमा भन्थ्यो। काठमाडौँ, थानकोट काठमाडौँमा दुखद विमान दुर्घटना, काठमाडौँ हिजो अथवा चाहिँ जनवरी 12मा। साङ्ग्रिला एयरलाइन्सको Pilatus Porter 9 AN CWC विमान हिजो काठमाडौँबाट पोखरातर्फ उडान भरिरहेका बेला थानकोटमा दुर्घटनाग्रस्त भएको छ। खराब मौसमका कारण देखिएको कम दृश्य भिजिबिलिटीले गर्दा विमान टेलिकम टावरमा ठोकिएर ठूलो आगजनी भएको बताइन्छ। विमानमा 3 जना चालक दलका सदस्य थिए, 25 जना यात्रुहरू सवार थिए र दुर्भाग्यवश सबै यात्रु र चालक दलका सदस्यहरूको मृत्यु भएको पुष्टि गरिएको छ। मृतकहरूमध्ये धेरैजना विदेशी पर्यटक र सरकारी कर्मचारी सिभिल सर्भेन्ट रहेको प्रहरीले जनाएको छ र उद्धार टोली तुरुन्तै घटनास्थलमा पुगे पनि कुनै पनि व्यक्ति जीवित फेला परेन। यस दुःखद घटनाप्रति नागरिक उड्डयन मन्त्रालयले शोक सन्देश जारी गर्दै मृतक परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। यस्तै साङ्ग्रिला एयरलाइन्सले हरेक मृतक परिवारलाई रु 5 लाख क्षतिपूर्तिको घोषणा गरेको जनाएको छ र सम्बन्धित निकायहरूले दुर्घटनाको ठ्याक्कै कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिसकेका छन् र यस विनाशकारी घटनाले पुरै राष्ट्रलाई स्तब्ध र शोकाकुल बनाएको छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू।
त्यस्तै गरेर तपाईहरुको अर्को एउटा क्वेसन आएको रहेछ, write some paragraphs on the growing use of ICT and its impact on students भनेर आएको छ। यसको असरहरू। In recent years, the use of information and communication technology has grown rapidly in education. Computers, the internet, smartphones, tablets, and smart classrooms have become essential tools for students. ICT has transformed traditional learning methods by providing easy access to vast information and learning resources. Students can now study anytime and anywhere, participate in online courses, and use digital libraries, which improves their knowledge and learning efficiency. ICT also enhances communication and collaboration. Students can interact with teachers and peers through emails, discussion forums, and video conferences. Educational apps and software help students practice skills, solve problems, and engage in interactive learning activities. Moreover, ICT encourages creativity and innovation as students learn to create digital presentation, videos, and projects. However, excessive use of ICT can have negative effects. Students may become dependent on gadgets, face distraction from social media, and experience health problems like eye strain. Therefore, proper guidance and a balanced use of technology are essential. Overall, the growing use of ICT has a significant positive impact on students' learning skills development and academic performance, provided it is used wisely and responsibly. भनेर तपाईहरुले यसरी चाहिँ एक्जाममा लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर ग्रामरको बारेमा यसो चर्चा गरौँ। अब ग्रामर आएको रहेछ। The accident cost Krishna a lot भनेको छ। ट्याग क्वेसन बनाउँदा यसमा कस्ट भनेको भर्ब टु भएको हुनाले डिडन्ट अनि एक्सिडेन्टलाई इट गर्न सकिन्छ। त्यस्तै Yamuna dance beautifully in the party भनेको छ। How question बनाउँदा how did Yamuna dance in the party भन्नु पर्यो। त्यस्तै Raima finished all her homework before her teacher asks her to do. यो बिफोर आएर पछाडि भर्ब टु भयो भने अगाडि ह्याड प्लस भर्ब थर्ड गर्नु होला। त्यसैले Raima had finished all her homework before her teacher asks her to do it भन्नु होला। त्यस्तै भीमा इन्क्वायरी भनेको छ, how I would गर्नु होला मेक the payment भनेर यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै गरेर तपाईहरुको चाहिँ अब यो रिराइटिङ is not compulsory भनेको छ भाइ बहिनीहरू। यतिखेर तपाईहरुले माथि क्वेसन छ तलपट्टि हेर्नुहोला र चाहिँ हरियोमा भएको चाहिँ मैले चुजिङ गरेको वर्डहरू हो। तपाईँ स्क्रिनमा हेरेर पनि यसलाई बुझ्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईहरुको दिन शुभ रहोस्।